त्यति अपराधी दुर्गा प्रसाईलाई किन समात्या भन्दै थियो। जिन्दगीभर जाग्छु भनेर आफूले मान्छे मारेर त्यो मान्छे मारेर दोष उसलाई हालिदिएर योभन्दा थर्ड क्लास आउँदैछ के हो के हो भन्ने अवस्था छ नि त राज्यमा। थुनेको दुर्गालाई किन समातिस भन्छ। हजार जाने भोलिन्टियर फोर्स दिनको हजार के
दिनको 1000 दिएर ल्याएका हुन् यी भोलिन्टियर फोर्स।
ए हजारै हुन्, हजारै हुन् क्या। शुभ सङ्केतै हो है, फेरि यसलाई हामीले अशुभ भन्नु हुँदैन, रगत पनि बग्नु सक्छ तर शुभ सङ्केत हो क्या। अहिले भाउजूको आइबी चलेको छ काङ्ग्रेसमा, 2 महिनासम्म एउटा डिसिजन गर्न सकेका छैन। दुर्गा प्रसाईका मागहरू आए, नगरी सुखै छैन, नगरेदेखि अहिलेसम्मका सत्तामा बसेका सबैका खुट्टा काटेर जनता छोरा पैसा तिर्ने मान्छे सिद्धियो। सुदन किराँती र जनार्दनलाई के गर्ने, रासोपाका सुमना र सन्तोष परियारलाई कसको भन्ने।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति अर्थ राजनीतिक विश्लेषक बोधराज नेउपाने हुनुहुन्छ। बोधराजी, स्वागत छ।
हजुर नमस्कार।
एमाले भोलिन्टियर्स फोर्स बनायो, नेतृत्व र नीतिको सुरक्षाका लागि भोलिन्टियर्स फोर्स बनाउने भन्ने घोषणा गरेर आज एमाले यो फोर्स गठन गरेको छ। कसरी लिनुहुन्छ यसलाई, कसरी लिनुहुन्छ?
बडा रमाइलो छ, बडा रमाइलो छ। पहिला कता कता सुनेको थिएँ के अरे हाम्रो त लिमनतिर कता कता थियो नि कुलन भोलिन्टियर फोर्स भन्ने कुमार लेङदेन भन्नेको कसको थियो होइन, त्यो पनि कहिलेकाहीँ चाहिँदो रहेछ कि भन्ने ठाने होइन, अजिबको छ अहिलेको।
लिम्बुवान भोलिन्टियर्स कुमार लिङ्गदेनको पार्टीको
अस्ति दुर्गा प्रसाईलाई किन समात्या भन्दै थियो, जसले 3 पटक अनाहकमा उल्टो जिन्दगीभर जाग्छु भनेर आफूले मान्छे मारेर त्यो मान्छे मारेर दोष उसलाई हालिदिएर थुनेको त्यति अपराधी हिजो दुर्गालाई किन समातिस भन्छ। हेर्नुहोस् बोल्या नि आजका। अब आज फेरि यो भोलिन्टियर फोर्स, यसमा टिकट पाउने दावेदारदेखि बाँकी जम्मै हजार जाने भोलिन्टियर फोर्स, दिनको हजार के उद्देश्य के भन्नुहोस् त तपाईँलाई? सिधै पार्टीको
नेताको सुरक्षा र
नेताको सुरक्षा र नीतिको सुरक्षा भनेछ।
नीति र नेता भने छ, नीति चाहिँ
नीति र नेता, नीति त ब्रह्मलुट गर्ने हो होइन, ब्रह्मलुट गर्नेलाई संरक्षण गर्नुपर्ने हो भने पछाडि त्यो हजारिया फोर्स हो नि, त्यो हजार लिने भोलिन्टियर दिने, योभन्दा माथि भए मारिदिनुहोस्। अब यो पनि खुसी छ फेरि एमाले अहिले खुसी छ, किनभने डड्या त होइन, हाम्रो धुन्दी दाइ कहाँ डड्या हो, वाइडबडी कहाँ डड्या हो, पैसा डढेर सिद्धिने रहेछ, बाँडेर बरु त केटाहरू जोगिए नि त, बाँड्नुमा कल्याण छ, त्यसकारण भोलिन्टियर फोर्स आवश्यक छ। किन पार्टी त जोगाइदियो नि त। नागाचालले चिया पसलमा जाँदाखेरि त एमाले त भन्छ नि त, त्यसले एमाले छोडेर त एमाले लाग्नु पाएन नि, आम जनताले त्यसलाई ती अड्काएर राखिदिन्छ क्या। अब हजार आउँछ नजाउँ भएन, गयो आउँदाखेरि त एमाले भनिदिइहाल्छ
दिनको 1000 दिएर ल्याएका हुन् यी भोलिन्टियर फोर्स।
ए हजारै हुन्, हजारै हुन् क्या। तपाईँको कस्तो कुरो गरेँ तपाईँलाई, म तपाईँलाई भनौँ, यो पहिला साइबर सेना भन्ने एमालेसँग थियो, त्यतिखेर यिनीहरूले 5000का दरले, सुन्नुहोस् है, 5000का दरले रिचार्ज हालिदिने, नेकपा एमालेको प्रचार मात्रै गर्नु भनेर होइन। अब कतिपय कार्यकर्ता त जेन्युन हुन्छ नि, जेन्युनलाई पैसा दिनु परेन, त्यसको पनि त्यो जिल्ला स्तरीय नेतृत्वले अब मैले भन्दाखेरि मैले नि गरेको थिएँ पोस्ट त, म कहाँ पैसा लिन्छु भन्ने मान्छे पनि होला यहाँ छ बाबा, त्यसको पैसा त खाइदियो अर्काले, हिसाब गरेको छ नि त हजारौँ। अनि हाम्रो कति सब्सक्राइबर पुऱ्याउनु पर्ने रे, अनि तपाईँको केही गाली गर्ने बित्तिकै कति आउँथ्यो रे वार रे साइबर स्यालहरू, हामीले स्याल भन्यौँ उनीहरूले सेना भन्थे, हो कि होइन? त्यो चले बेला 5 लाख कतिखेरसम्म चल्यो त्यो तपाईँलाई थाहा छ। जतिन्जेल सरकारमा एमाले थियो अघिल्लो निर्वाचितमा, जब एमालेलाई बालकोट लिएर आएर घोक्र्याएर राख्यो नि, त्यस पछाडि अर्को महिनादेखि रिचार्ज कार्ड आउन छोड्यो, त्यस पछाडि एमाले साइबर स्यालहरूले गाली गर्न छोडिदिए, हो कि होइन? तपाईँलाई इतिहास तपाईँ सम्झाउनुहोस् एकचोटि। अनि त्यस पछाडि गएर त्यो समूहबाट अर्को समूह निस्किया छ, निस्कियो। यसमा चाहिँ पैसा कम होइन, अनि रिस ज्यादा, आवेग ज्यादा र पैसा चाहिँ पैसा लिएर सेयर गर्ने चाहिँ कम। अर्को समूह त्यस्तै खाले निस्किया हो, जुन समूहमा पर्छ बालेन समूह र रासोपा समूह।
तर यो यसको होइन, ठिक छ, तपाईँको आफ्नो शैली छ कि, तर यसको राजनीतिक सन्देश के हो त? यो फोर्स बनाएर अब भोलि अर्काले अर्को फोर्स बनाउला, यो त मुठभेडतिर जाने कुरा भयो भन्ने चिन्ता पनि छ क्या।
यो के जाँदैन, कहाँबाट जानु? यहाँ सुन्नुहोस् है, केही समयका लागि सुन्नु, केही हुँदैन त, केही समयका लागि यो अतिरञ्जित बनाउने र यताउति गरेर यो दिन बिताउने पाला मेल हो क्या।
यो राजनीतिक एउटा हिंसा भड्किने कुरा हो भन्ने खालको कुराकानी आइराखेको छ अहिले।
असारा हिलो खेल्ने हो, मुसिना परालमाथि परालको कुनेमा लुक्न जाने हो। बुढाबुढीको काम के? असारलाई हिलो खेल्छन्, मुसिरलाई धाना कुनीभित्र लुक लुक खेल्छन् होइन। यति होइन भने यिनीहरूको यो निर्वाचन आउने बेला यस्तै अब परिस्थिति अलिकति विषम परिस्थितिका बेलामा परिचालन गरेर यिनीहरूको दिनाचार्यलाई त्यो जुन माइन्ड जथाभावी नबाँडियोस्, त्यो कन्ट्रोलभित्र रहोस्, यति हो
अब सुन्नु न, एक खालको अझै पनि नि मधेसमा जेनजी आन्दोलन भनेर एउटा सुरु भइरहेछ, आन्दोलनको वातावरण छ।
न।
अब यता सहकारी पीडितहरूले आज समस्याग्रस्त सहकारीको कार्यालयमै गेटै तोडफोड गरेर त्यहाँ पनि प्रहरी परिचालन गरेको छ, सुरक्षा स्थिति बढाएको छ भनेको छ, त्यहाँ पनि एक खालको तनाव स्थिति छ। देशैभरि एक खालको अशान्तिमय परिस्थिति छ अहिले पछिल्लो समय।
एकदम यो त
यसलाई कसरी हेर्नुहुन्छ? यो मधेसमा उठिराखेको जेनजी आन्दोलन, अहिलेको यो अराजक स्थिति जुन छ, यसलाई कसरी हेर्नु?
दुईटा यसलाई त मैले के छ भनेदेखि यो एउटा दुईटा कुरा हुन्छ, मैले पटक पटक भनिरहेको छु। एउटा कुरो यो सङ्क्रमणकालीन अवस्थाको रूपमा परिणत भएको छ। अस्तिको जेनजी आन्दोलन पछाडि के हो के हो भन्ने अवस्था छ नि त राज्यमा। त्यो शुभ सङ्केतै हो है, फेरि यसलाई हामीले अशुभ भन्नु हुँदैन होइन। यसमा क्षति पनि हुन्छ, फेरि रगत पनि बग्न सक्छ, बग्छ, त्यो राम्रो होइन, तर शुभ सङ्केत हो क्या। शुभ सङ्केत किन हो भनेदेखि दहीबाट दुधबाट एकैचोटि घिउ आउँदैन। यो दही बनिसके पछाडि दहीलाई फेरि घोडल्नु पर्ने अवस्था आउँछ। यो घोडलिने बेला हो, पानी, दही र त्यहाँ भएको महीबाट अब मात्रै बटर निस्किने हो। त्यसको लागि मैले शुभ सङ्केत त्यो किसिमले भने यो सङ्क्रमणकालीन अवस्था हो, यस्ता गतिविधिहरू यो बेलामा हुन्छन्। किनभने स्वार्थ समूह पनि यही बेला आफ्नो केस सल्टाइसक्नुपर्ने हुन्छ डाङ्गाडुङ्गो पारेर। अनि तपाईँको आफ्नो आवेश र हिजोदेखिको सुरक्षित रहेको द्वेष त्यसलाई पनि यति बेलै फाल्न पर्ने हुन्छ। अनि कतिपयको अस्तित्व रक्षार्थ लड्न पर्ने हुन्छ। अस्तित्व रक्षार्थ पनि हो नि त। अहिले एमाले सडकमा आउनु भने त अस्तित्व रक्षार्थ न हो होइन। अझ काङ्ग्रेसको त अब त्यो मासबेस पार्टी भएको हुनाले मात्रै अब त्यो आफै भित्रै मात्रै आन्दोलन गरिरहेको छ, उसको गाडकोराकोर मात्रै छ होइन। डिसिजन आउनु सकेको छैन, 2 महिनासम्म एउटा डिसिजन गर्न सकेका छैन। अरूको अधिवेशन सिद्धिन्जेलसम्म पनि अधिवेशन कहिले गर्ने भन्ने निर्णय काङ्ग्रेसको आउलावाला छैन, आउनेवाला छैन। अब मङ्सिर 27 आउनु कति दिन छ बाँकी? अब 22 दिन होइन, 3 हप्तामा एमाले अधिवेशनै गरिसक्ने भयो होइन। अब पार्टीको निरन्तरता होला, लामो डोरी चिन्देला, जेसुकै गर्लास्, त्यो गरे पनि उसले त्यहाँबाट सकिसक्यो। नेपाली काङ्ग्रेसको अहिले 1.5 महिनादेखि बसेको बैठकमा केही पनि निर्णय हुन सकेका छैन। समस्या के भनेदेखि त्यहाँ नायबी चलो होइन। शेरबहादुरले पूर्णबहादुरलाई राज्य सत्ता आफू जिउँदो छँदै होइन उसलाई दिए। हिजो पनि हाम्रो हाम्रो राजेन्द्र कि कसले राजा होइन, सुरेन्द्र राजेन्द्र कुन हुन्, यिनीहरूका पाला होइन, गिरबाडी यिनीहरूलाई गर्दाखेरि राजा राजेन्द्र लक्ष्मीले पहिला अनि राजेन्द्रका पाला कसले, हाम्रो बहादुर शाहले नायबी चलाएको थियो नि। अहिले भाउजूको नायबी चलेको छ काङ्ग्रेसमा, बाहिर कसैले बताउँदैन, चल्छ त्यही। भनेपछि यी सबै कुराहरू जम्मै देख्दाखेरि यो अल्पकालीन हो। र अर्को कुरो दुःखद कुरो चाहिँ के छ भनेदेखि यो अवस्था आउनुमा दुःखद कुरो के छ भने परिवर्तन भइसके पछाडि यतिखेर त तपाईँको त आम जनताबाट एकचोटि त शून्यतामा फर्केको हो नि त। अर्कै किसिमले जाने अवे चेन्ज गर्नलाई जस्तो गाडीको न्युट्रल गियरमा पुग्या हो नि त, एउटा पद्धतिबाट चलिरहेको राज्य सत्ता न्युट्रल गियरमा पुग्या हो नि त होइन। बलियो गियरमा राखेर गाडी उठाउनु पर्ने ठाउँमा एकैचोटि अरू कुदी गएर कुद्ने गरी आयो। यो दुःखद कुरो छ, किनभने यतिखेर हिजोको व्यथितिहरूको होइन अन्त्य गर्ने निर्णय गरेर तत्पश्चात जननिर्वाचित व्यक्तिहरूबाट जानु पर्थ्यो, जनताले चाहे बमोजिमको। यहाँ भयो के भनेदेखि ती सबै कुरालाई थाती राखेर अब आउनले गर्छ भनेर काम के भन्दाखेरि जम्मा एउटा मात्रै गर्छु, त्यही चुनाव गराइदिन्छु, छोडिदिन्छु। सबैभन्दा बन्डर गल्ती यो हो। चुनाव जरुरत होइन जनतालाई अहिले। चुनाव त अहिले त गर्नु हुँदै हुँदैन भन्छु म, हुँदै हुँदैन। फोकड्या किन गर्छौ? निर्वाचनमा कुनै पनि जनताले निर्वाचनको पक्षमा उभिनै हुँदैन भन्छु म, हुँदै हुँदैन। किन हुँदैन भने तपाईँको अहिलेको निर्वाचनबाट ल भन्नुहोस् ज्योतिजी, स्पष्ट बहुमत लिएर आएर 5 वर्षको मेन्डेट बोकेर गएर त्यो सदन 5 वर्ष चल्छ र जनताका कामहरूको निर्णय गर्छ भन्ने सदन आउने तपाईँले छेक छन्दा देख्नु भएको छ?
योभन्दा थर्ड क्लास आउँदैछ। काँडाघारीबाट झिकेर सिना झाङमा हाल्ने, काँडाले खोपो भनेर काँडाघारीमा झिक्न सकिएन भने त्यहाँबाट झिकेर लिएर गएर सिना झाङमा हाल्नुभन्दा काहीँ केही पनि होइन। सिस्नोले त अझ भोलिपल्ट बिहान सब पोल्छ, काँडाले च्वास च्वास खोप्ने मात्रै हो भने काँडोभन्दा पनि यो सिस्नोमा गयो, यो एक कदम गलत ठाउँ प्रवेश गर्छ। यो निर्वाचनको जरुरत होइन। जरुरत के हो? अहिलेको आम जनताको समस्या के हेर्नुहोस् है। जस्तो मैले दुर्गा प्रसाईका मागहरू आए, भन्छन् मान्छे दुर्गाको पक्षमा बोल्या भनेर, जुन आर्थिक एजेन्डाहरू दुर्गा प्रसाईले जुन किसिमले उठाएको छ नि होइन, अब सबैले हावामा उडाइदिन्छन् त्यसलाई। त्यो आर्थिक एजेन्डाहरू राज्यको बाध्यता हो, राज्यको अपरिहार्यता हो र अहिले गर्नुपर्ने त्यही हो। जम्मै कुराको हल 27वटा मागमध्ये त्यो 1 लाख रुपियाँ पैसा कर्मचारीलाई तलब दिने भनेर भनेको छ नि, उसले माग गरेको छ नि, त्यो 1 लाख रुपियाँलाई बुद्धिमत्तापूर्ण तरिकाले 1 लाख रुपियाँ तलब दिने हो भनेदेखि त तपाईँको 21वटा मध्ये 19वटा माग त तीभित्र हल हुँदो रहेछ। हेर्नुहोस् है, दुई चारवटा शासकीय स्वरूपका शब्दहरू छन् होइन, अनि केही हदसम्म उग्र उनी पनि कम्युनिस्टमा लाग्यो, धेरै वर्ष कम्युनिस्टमा लाग्यो हुनाले त्यो पनि अलिकति उनीसँग होला। त्यो किसिमका दुई चारवटा माग चाहिँ ती छन्। तिनीहरूलाई कसरी सम्बोधन गर्ने भन्ने कुरो चाहिँ जनतालाई जिम्मा दिनुपर्छ, राज्यले केही गरेर भङ्दैन, नत्र अरू चाहिँ हल आफै हुने रहेछन्। ल हेर्नुहोस् है, कस्तो कस्तो माग छन् भने अहिले सहकारीको तपाईँले प्रश्न उठाइहाल्नुभयो, सहकारी पीडितहरूको होइन, समस्याग्रस्त सहकारी पीडितमा जनता छोराहरू त्यहाँ गएका छन्। यो पैसा उनले भनेको छ मिना गर्नु पर्यो, नगरी हुँदैन, नगरी हुँदैन, नगरी सुखै छैन। नगरेदेखि अहिलेसम्मका सत्तामा बसेका सबैका खुट्टा काटेर होइन, त्यो घाउ नहुने ठाउँमा राखेर त्यो खुट्टा झुनाएर राख्नुपर्छ ठाउँ ठाउँमा। हिजोको नेतृत्वका खुट्टा काटेर मार्नु हुँदैन, भगवानको जिम्मा हो। खुट्टा काट्न त हुन्छ नि, खुट्टा काटेर नदुख्ने गरी कि सुई लगाएरै अपरेसनै गरेर झिक्ने लिएर आएर अनि त्यो माओको शरीर राखेको गरेर बाटा झुनाउनु पर्ने अवस्था छ। त्यो तिरेन भने, किनभने मैले तपाईँलाई किन सरकारले तिर्नै पर्छ भने, सरकारलाई किन तिर्ने के भन्ला मान्छेले? अब मलाई दिनुहोस् जवाब। सुधीर बस्नेत ओरिएन्टलको आज 15 वर्ष भयो। अस्ति इच्छाराजलाई अदालतमा लिएर गएर कठाघरामा राखेर उसलाई दोषी ठहर गरियो। उसले 1 अरब 92 करोड रुपियाँ पैसा बुझाउनु पर्ने र 2 वर्ष जेल बस्नु पर्ने भनेर सजाय आयो। 2 वर्ष उसको समय सिद्धिसक्यो, उसले पैसा खाएको आज 10 वर्ष भयो। सिभिल सहकारीको 10 वर्ष भएन, फैसला आएर 2 वर्ष जेल बस्यो। अब 1,92,000 म तिर्दिनँ भनौँ, उसको हिजो पूर्वपक्षमा बसेको अहिलेको 2 वर्ष कटेको जम्मा हिसाब गर्दाखेरि ऊ 3 वर्ष 4 वर्ष गयो। अब बाँकीको 7 वर्ष ऊ जेल बस्दाखेरि अथवा कुनै दिन राष्ट्रपति बाबुलाई आयो भनेदेखि रिगल ढकालको काम आउँछ, ऊ बाहिर निक्लेर जान्छ। अब जनता छोरा पैसा तिर्ने मान्छे सिद्धियो। अब राज्यले नदिए त्यो जनता छोराले बचत कसरी फिर्ता पाउँछ ल मलाई भन्नुहोस्। ऊ त उसलाई सजाय गर्ने ठाउँ छ दोहोऱ्याएर फेरि सुधीर बस्नेत निक्लेर गइसक्यो, राजेन्द्र शाक्य छुटिसक्यो। अब कुनै दिन केदार छुट्छ, अर्को दिन रामबहादुर छुट्ला, अर्को दिन सिबिलामा जान्छ 14 अरब। अनि जनताको बचतको पैसा, जनताले बचतको पैसा दिने कसले र राज्यले तिर्नुपर्छ। किन भन्छु भनेदेखि राज्यले पासबुक एउटा बोकेर आउने मान्छेलाई पैसा दिँदा फरक पर्दैन भन्ने कुराको कानुन बनाएर जनताले ढुक्कले पैसा त व्यापार गरेर यतै पैसा जम्मा गरेर बेलुका तरकारी नकिनिकन खातामा पैसा हाले होइन, त्यो वातावरण राज्यले बनाइदिए होइन। अनि त्यसले नतिरेर त्यसका काका आउँछन् र तिर्न, त्यो पैसा तिर्नुपर्छ जनताको। त्यो तिर्दाखेरि राज्यलाई घाटा छैन। फेरि राज्यलाई म दुइटैलाई भनिदिन्छु, राज्यलाई घाटा छ। 3 खरब जति पैसा तिर्दै पछाडि तिनीहरूको ऋण मिना भयो, ऋण मिना भयो। बचतकर्ताको मिनै भन्दै पनि सिद्धियो, केही फरक परेन। तर त्यो बचत तिर्दिने बित्तिकै कोअपरेटिभ कसको हुन्छ ज्योतिजी? बचतकर्ताको पैसा तिर्दै पछाडि त्यो ऋण तिर्दिन्छ जसले, त्यो कोअपरेटिभको सम्पत्ति पनि त उसैको त होला नि, नेपाल सरकारलाई त्यो उसको चोखै आयो यता। एक वर्षभित्र तपाईँको लिएर मैले खर्च गर्दा गर्दै एकचोटिको टर्नओभरमा 13% भ्याट, एक वर्षमा कतिचोटि टर्नओभर गर्ला पैसाले?
भ्याट लाग्ने शीर्षकमा, त्यसमा हाम्रो अन्तशुल्क पनि छ, भन्सार पनि छ। हामी 90% सामानहरू कहाँबाट प्रयोग गर्छौँ? क्रस बोर्डर, होइन? क्रस बोर्डरमा त भन्सार पनि छ, अन्तशुल्क पनि छ, अनि त्यस पछाडि गएर पूर्वाधार विकासका नामकाबाट पैसाहरू पनि छन्। अनि व्यक्तिले वस्तु उपभोग गर्ने बित्तिकै त्यो पैसा त कुनै पनि हालतमा एक वर्षै नलागिकन राज्य कोषमा फर्किसक्छ, कम्तीमा 9 महिना फर्किन्छ। त्यो राजस्वको रूपमा फर्के पछाडि तिर्नुपर्छ, राज्यले तिर्नु पर्यो, सार्वजनिक ऋण हो, राजस्व सङ्कलनै ज्यादा हुन्छ। ज्यादा भए पछाडि थप सार्वजनिक ऋण राज्यले लिनु पर्यो, राजस्व बढी उठ्यो भनेदेखि त सार्वजनिक ऋण उठाइराख्नु जरुरत पर्दैन नि त। भने समग्र राज्यलाई फाइदा छ एक। दोस्रो, जनता भनेको के हो त? राज्यको मेन प्रपर्टी को वास्तविक धन भने के त? तपाईँ हामीले भन्छौँ घर जग्गा जमिन भन्दा पनि सन्तान र घर जग्गा जमिनमा कुन ठुलो हुन्छ? को ठुलो हुन्छ ल भन्नुहोस्? सम्पत्ति ठुलो हुन्छ कि सन्तान ठुलो हुन्छ? महत्त्वपूर्ण त सन्तान होला नि त, सम्पत्ति उपभोग गर्ने उपभोक्ता होला नि त। राज्यको लागि जनता सबैभन्दा ठुलो सम्पत्ति। ऊ ऋणमुक्त भयो भने उसको जोस र जाँगर कति बढ्ला? जोस जाँगरसहित बढेको रुष्टपुष्ट र स्वस्थ जनसङ्ख्या भए पछाडि पो देश बलियो हुन्छ त। भने त्यसलाई त्यो बनाउनु पर्छ कि पर्दैन? पहिलो। दोस्रो कुरो, अब 1 लाख रुपियाँ पैसा कर्मचारीलाई ऋण दिने, ऋण दिनु जरुरी हो के? तलब दिने, दिन जरुरी छ कि छैन? एकदम जरुरी छ। किनभने आजको दिनमा भ्रष्टाचार नगर भन्न पाइँदैन हो ज्योतिजी, नगर भन्न पाइँदैन भने भ्रष्टाचार राज्यको अहिलेको कानुन अनुसार भ्रष्टाचार नगर भन्न चाहिँ पाइँदैन। यथार्थ कुरो चाहिँ गर भन्दाखेरि नराम्रो सुनिन्छ, नगर भन्न पाइँदैन। 30,000 तलब दिन्छ राज्य, खटाउँछस् कहाँ जाने हो? ती 6-6 महिना सरुवा गर्छ। 2 वर्ष सरुवा नगर्ने भन्ने ठाउँमा 6-6 महिना राज्यले तोकेका ठाउँ जानु पर्यो। गए पछाडि 20,000 भाडा तिर्नुपर्छ, 5,000 अफिस जानु पर्यो, आउनु पर्यो, खाजा खानु पर्यो, क्यान्टिनमा पैसा तिर्नुपर्छ, पर्दैन? अनि एडिएसएल नहालेदेखि अहिले यो जमाना एडिएसएल नचला भन्ने जनतालाई, त्यो पनि कर्मचारीलाई सरकारी जागिर खाएकोलाई पाइन्छ। टेलिभिजन नहेर भन्ने केबलको पैसा तिर्नु पर्दैन रे। अनि मोबाइल नचला भन्ने सामाजिक सञ्जालमा सम्पर्कमा बस्नु पर्दैन रे। यो पैसा तिरे पछाडि हातमा ल्याए पैसा सिद्धियो। घुस नखाए भात खाने केले? घुस नखाए भात खाने केले? सबै कर्मचारीले घुस खान पाइन्छ? घुस खाने त 15% होला, 20% होला। सबै प्रहरीलाई घुस आउँछ, सेनाकोलाई आउँछ। त्यही भएर उनीहरू जागिर छोडी छोडी भागेर विदेशमा भिजा नलाएर त अड्क्यान हो। त्यो बाहिर जानुको कारण के? यहीँ तलब त्यति भयो भने गयो एक। अनि त्यसपछि ए कर्मचारी मात्रै हो र यो देशको भन्नु होला। फेरि अर्को, यो कर्मचारीलाई लाख दिए पछाडि मात्रै लाख दिने हैसियत हुन्छ राज्यको। कर्मचारीलाई तलब लाख दियो भने मात्रै लाख दिने हैसियत हुन्छ, लाख दिएन भने यो 30,000 पनि दिन नसक्ने हैसियत हुन्छ, हैन? पेन्सन काट्न पर्ने होला, ओल्ड एज पेन्सन काट्न पर्ने होला, त्यो हुन्छ। बरु 1 लाख रुपियाँ पैसा दिउँ, आज 30,000 35,000 40,000 50,000 तलब खाएका कर्मचारीलाई सरक्क 1 लाख दिन्छु, हेर भाइ अब तँलाई अहिले दिए जस्तो म पेन्सन दिन्न। 1 लाख तलब दिए पछाडि पेन्सन चाहियो त 1 लाख रोज्ने कि पेन्सन रोज्ने भनेर भनिदियो भने 1 लाख चिन्नु लगाइहाल्छ, हैन? अर्को 1 लाख रुपियाँ तलब दिए पछाडि तँलाई 1 लाख तलब दिए पछाडि तैँले 15% ट्याक्स दिनु पर्दैन राज्यलाई, लिने मात्रै हो, दिनु चाहिँ पर्दैन। दोस्रो 15% ट्याक्स काट्दै पछाडि 85मा झरो झरो कि झरेन? अब 10,000 रुपियाँ पैसा च्याट्ट काट लिएर गएर सञ्चय कोष जस्तो एउटा 55 वर्षको उमेर कटे पछाडि मात्रै झिक्न पाउने भनेर 10,000 तैँले पाउने हो है। 55 कटेपछि मासिक 10,000 त्यहाँ कट्टी भएर तेरो सुपर सेभिङ बस्छ। यो सुपर सेभिङ बुढेसकालमा तैँले देश विदेश घुमेर खान पुगोस्, म राखिदिन्छु, नाइ भन्न पाउँछ त्यसले, उसैले पाउने पैसा भएपछि पायो 10। योले के काम गर्छ? अब 10,000का दरले राख्दाखेरि 80 अरब रुपियाँ पैसा तलब भत्तामा खर्च हुन्छ अहिले 1 लाख तलब दिँदा। अनि 8 अरब रुपियाँ पैसाको एउटा कोष महिनै पछि 8 अरब जम्मा हुन्छ, वर्षको 1 खरब जम्मा हुन्छ त्यसमा।
अनि निजी क्षेत्रले पनि त्यही गर्नुपर्ने, निजी क्षेत्रको पनि त्यही सिस्टम लगाइदिने बित्तिकै 2 खरब रुपियाँ पैसा वार्षिक जम्मा हुन्छ। अब सार्वजनिक ऋण चाहिएका दिन सरकारले विदेशीको हात पल्टाउनु पर्छ। 3% ब्याजमा त्यही पैसा उठाएर लिएर आयो भएन। अहिले इन्सुरेन्स कम्पनीको पैसा व्यक्तिगत रूपमा इन्सुरेन्सले त कि आफ्नै ग्राहकलाई होइन भने अन्तत लगानी गर्न पाउँदैन, बैंकमै लिएर गएर राख्नुपर्ने हो, परेन नि। भने त्यो पैसा राज्यसँग आयो, राज्यले मेगा प्रोजेक्ट गर्न पायो। अर्को 5000 काठ स्वास्थ्य प्रिमियम राख्दै, बिचरा बिरामी भयो भने उपचार हुन्छ, पैसा तिर्नु पर्दैन, ऊ कति मख होला। 5000 काठ शिक्षा कोषमा राख्दै, त्यसको छोरो सधैँ पढाउनु पर्दैन, तलब त खान्जेल काट्न पाइयो त, छोराछोरी पढाइदिन्छ सरकारले, छोराछोरीलाई फी तिर्नु परेन, मेरो यतापट्टि कमाएको पैसाले मैले खान पाइरहेछु, सरकारसँग गुनासो रहँदैन उसको। अर्को सामाजिक सुरक्षामा लिएर गएर 5000 राख्दै, 61 पुगे पछाडि पेन्सन पनि त्यही पैसाले दिए, पेन्सन पनि आयो है तेरो 61 वर्ष पुगेपछि। अब यसले गर्दाखेरि अहिले कर्मचारीले मात्रै पेन्सन पाउँथ्यो भने भोलिको दिन तपाईँले मैले पाए कि पाएन? अब समग्र राज्यमा जम्मैले खुसी हुन्छ भने लाख किन नदिने। अब लाख चाहिँ कसरी स्रोत जम्मा हुन्छ भने चाहिँ यति गरिसके पछाडि दुईवटा कुरा माग्नुपर्छ राज्यले। एउटा, बदमासी गरेर थाहा पाएँ भनेदेखि तँलाई 3 महिनादेखि 1 वर्ष निलम्बनमा राखिनेछ। निलम्बनमा भए पछाडि त खर्च गर्न पाउँदैन नि, रिक्स बोक्छ उसले, अनि उसका सञ्चय कोषहरू जम्मै रोका हुनेछन् नि त दोषी करार भइस् भने। भनेपछि अब मेरो जिन्दगीभरको आनन्दले बाँच्ने, टेन्सन बिना बाँच्ने जीवन म तनावतिर किन लाग्छु? ऊ लाग्दैन, आफै सोच, भ्रष्टाचार गर्नै मन लागेन नि। त्यसपछि यो गर्थे। अर्को के गर, तपाईँको कर्मचारीले डेलिभरी जनताको गुनासो नआओस् भन् एक, अनि दोस्रो यिनीहरूको त्यो पैसा भइसके पछाडि वर्षमा 1 महिना फोर्स लिभ दिए। फोर्स लिभ भनेको अनिवार्य बिदा, घर भने बोर लाग्छ, अनि त्यो स्टे अर्डरतिर जम्मैतिर गएर होमस्टे सोमस्टे जम्मै घुम्न हिँड्छ होइन, देश आन्तरिक पर्यटन बढो। अब जब कर्मचारीको हातमा पैसा आउँछ, जब पुँजीगत खर्च भएर निर्माण सामग्रीको हातमा पैसा जान्छ, तब मात्रै राज्यका जब पुँजीगत खर्च हुन्छ, उद्योग चल्यो, निर्माण उद्योग चल्यो, निर्माण उद्योगमा लेबर चल्यो, लेबरको हातमा पैसा गयो, निर्माण उद्योगको हातमा पैसा गयो, निर्माण उद्योगका ती लेबरहरूमा उनीहरूको हातमा पैसा गयो। अब लेबरसँग पैसा छ अनि कर्मचारीसँग पैसा छ, यी दुईटासँग पैसा भए पछाडि व्यापार चल्यो। पैसा भए पछाडि ग्राहकसँग पैसा भएपछि नै व्यापार हुने हो। व्यापार पनि चलिसके पछाडि अब तिनलाई खानु त पर्छ होला नि, उद्योगलाई कच्चा पदार्थ चाहिएला, अनि त्यस पछाडि गएर अनि त्यो व्यापार गरेर पैसा भएको मान्छेले खानु पर्ला नि त होइन। अनि व्यापार गर्ने मान्छेलाई व्यापार गर्नलाई सामान पनि चाहिएला नि त, मोमो बेच्नलाई गोलभेडा त चाहिएला, दाल भात तरकारी खाने मान्छेलाई साग र गोलभेडा चाहिएला, बोडी र सिमी चाहिएला, त्यो किन्न थाल्छ। चिया खान दुध चाहिएला, कहिलेकाहीँ पनिर खानलाई पनिर चाहिएला। यो यी चिज कहाँबाट आउँछ? अब किसानहरूबाट आउँछ। अब किसानको माग बढ्यो, सामानको माग बढ्ने बित्तिकै त किसानको रेट कहिले चाहिँ रोकिया छ? गोलभेडा 200 रुपियाँ किलो होइन, अहिले 120 रुपियाँ किलो होइन। भोलि पर्सि तपाईँको चैता झार्या दिनाको मात्र देखाउने हामीलाई, किसानको गोलभेडा बिकेन, बिजोक भयो, काउली बिकेन। अब काउली आज 150 रुपियाँ किलोमा म किन्दैछु, आज बढी भयो है, हामीले 150 रुपियाँ लियौँ, यो चाहिँ उपभोक्ता मरो भनेर कुनै किसानले भनिछ? 120 रुपियाँ किलोमा गोलभेडा किन्नु परेको छ उपभोक्ताले, ए त्यो आपतमा परो भनिछ किसानले? त्यसले पनि भनेको छैन, दाम आयो भाइ भनेर बसिरहेको छ ऊ पनि। भोलि 5 रुपियाँ आएको दिन यो देशमा किन बस्नु, किन विदेशी हो, किसानले उत्पादन गरेर बेच्न नपाउने, सरकारले किनिदिनुपर्छ, हामीलाई कसले हेर्ने भन्छ ऊ। अहिले उपभोक्ता डुबाएका दिन चाहिँ उसलाई कसैले हेर्नु पर्दैन। भोलि उपभोक्ता होइन ऊ मर्या दिन चाहिँ उसलाई हेरिदिनुपर्छ भन्छ उसले। अब जब डिमान्ड एन्ड सप्लाई मिल्छ अनि त्यो प्रोडक्सनलाई, जनताको प्रोडक्सनले जतिखेर पनि मूल्य पाउँछ। अब किसानका हातमा जहिले पनि पैसा जान्छ, मलाई हेर्दै भन्नु ऊ आउँदैन। समग्र राज्यमा किसान, व्यापारी, लेबर, व्यवसायी, उद्योगपति यी जम्मैको प्रगति हुन्छ भने 1 लाख तलब किन नदिने?
1 लाख तलब दिने बित्तिकै मैले अहिले भने जस्तो 5,000 काटिसके पछाडि हरेक जनतालाई उसले त 10,000 रुपियाँ पैसा ओल्ड एज पेन्सन होइन, सामाजिक सुरक्षा भत्ता 10,000 पुऱ्याउनुपर्छ भनेको छ, त्यो आउट दिँदैन। के दिने हामी? 60 वर्ष पुगे पछाडि ओल्ड एज पेन्सन भनेर 20,000 दिने। कुन पैसा दिने? हाम्रो दिने हो र राज्यले दिने हो र? तपाईँले र मैले अहिले खर्च गर्दै लिएर गएको पैसामा त कर तिरेको छ, करबाट त्यो कट्टी गरेर सोझै हाम्रो खातामा जम्मा भएर बसिया हुन्छ। जुन दिन हामी 61 65 61 वर्ष पुग्छौँ त्यो दिन हो नि त काम गर्न नसक्ने। त्यो दिनदेखि मेरो बुढीलाई नै आउँछ, मलाई नै आउँछ। अब मलाई दुइटै छोराले पालेनन् भने बुढाबुढीको भत्ता भए पछाडि चोटा लिएर आएर पानीको जार बिसाइदिँदैन हो व्यापारीले, पकाएर खानलाई किनेको चिज भए पछाडि खान सकेन हामीले। एक, आफै अटोमेटिकली खान सक्छौँ। दोस्रो, छोराछोरीमा झगडा पर्छ दुइटै छोरामा। किन झगडा पर्छन् उनीहरूले? बाआमाको पैसाले घर खर्च टर्छ, घरमा सामान किन्नु परेन, साबुन सोडा तेल पानी जम्मै खाना बाबामा अन्त जाने होइन, घर भन्ने हो। भत्ता लिएर आएका छन्, भत्ता सामानले किन्दाखेरि जम्मै परिवारलाई खान पुग्छ। अनि दुईवटा छोरा झगडा गर्छन्, तेरो मात्रै बाबुआमा म पाल्छु भन्छन् नि त। अनि 6-6 महिना उनीहरू भाग लाउँछन् बाबुआमा पाल्नलाई, कम्पिटिसन हुन्छ। अनि घर झगडा नहुने बित्तिकै देशमा कलह हुन्छ, घर झगडा नहुने बित्तिकै कलह हुन्छ। अब बा मर्या दिन अनि क्वाँ क्वाँ रुन्छ त्यो दिन, बा आमा थिए मेरो घर खर्च टरेको थियो, अब मैले कमाएकोले खर्च गर्नुपर्छ, अब पो आँसु आउँछ छोराको आँखाबाट, नत्र भुइँसी मर्या दिन 15 दिनसम्म घोप्टो परेर रुने। अनि 68 वर्षको बाउले औषधि खान नपाएर मर्या दिन चाहिँ बुढाले सुख पाए, बुढाले सुख पाए भन्ने यो अहिलेको समाज यही होइन।
बोधराजी, यो तपाईँको ठिक छ, त्यो नीति निर्माण तहमा पुगेर गर्ने, आत्मनिर्भर राष्ट्र बनाएर सेवा सुविधा पनि प्रवाह गर्ने र नागरिकलाई पनि, नागरिकको जीवनलाई पनि सहज बनाउने खालको त्यो नीति आवश्यक छ भन्ने कुरा हो।
दुइटै गर्नु पर्यो राज्यले
त्यो नीति निर्माण तहमा पुगिसकेपछिको कुरा हो, राजनीतिक स्थायित्वको कुरा हो।
हो। अहिले यो पो यसको जरुरत हो नि
तर यहाँ त सङ्क्रमणकालको कुरा छ, त्यहाँ पुग्ने त कहिले हो कहिले, त्यो कल्पनाभन्दा बाहिरको जस्तो स्थिति छ।
हो अहिले छैन, अहिले यसलाई पो बेस बनाउने त
अब अहिले बुझेका, अब कर्मचारी तन्त्रलाई पनि बुझेका, आर्थिक पाटोलाई पनि बुझेका अर्थमन्त्री अहिले अर्थमन्त्री हुनुहुन्छ। उहाँ हुँदाखेरि पनि खासै अर्थतन्त्रले गति लिएला भन्ने मान्छेको अपेक्षा अब घट्दै गइराखेको स्थिति छ।
उनले स्पष्ट भनिसके।
अब यो
किन नगरे भनेको मैले काटिहालेँ, किन नगरे भने अस्ति के भन्दै थियो भने म ट्यारिफको बारेमा र ट्याक्सेसनको बारेमा कसरी गर्ने भनेर सोचेर केही गर्नु पर्यो भनेर होमवर्क गर्दै थिएँ। होमवर्क गर्नुभन्दा गर्न पनि मैले फुर्सद पाइनँ, चुनाव कसरी गर्ने भनेर लागि पर्नु पर्यो मैले भनेर। अब चुनावमा चाहिँ लाग्यो किन नि? सबैभन्दा घातक चिज आउँदैछ भने पछाडि, घातक चिज आउँदैछ भने पछाडि तपाईँलाई डाक्टरको चेक गरेर मेडिकल साइन्स सबै गरेर तपाईँको यो 5 वर्षभित्र तपाईँले बच्चा जन्माउनु भयो भने त्यो बच्चा होइन 70% चाहिँ अपाहिज जन्मिने सम्भावना छ भनेर डाक्टरबाट सिफारिस आएको छ भने 5 वर्षभित्र जन्माइस् भने अपाहिज जन्मन्छ है तेरो भनेर साइन्टिफिकली टेस्ट गरेर आयो भने 5 वर्ष बच्चा जन्माउनु रोक्ने कि नरोक्ने, रोक्ने कि नरोक्ने? त्यो बच्चा जन्मियो भने 5 वर्ष रहर होला, तर 5 वर्ष रोक्नु पर्यो नि। त्यो जन्मिए पछाडि जन्मदै अपाहिज जन्मियो भने, डिसअर्डर जन्मियो भने त्यसको बाँकीको 80 वर्षको जिन्दगीको जिम्मेवार को हुने? त्यो जन्मियो भन्नेसँग कुरो होइन नि त, त्यसलाई हुर्काउने र बढाउने र त्यो डिसअर्डरबाट एउटा एक त अनेबल मान्छे हुन्छ, दोस्रो उसको लागि अर्को संरक्षक हुनुपर्छ, अर्को राज्यले थप बोझ बोक्नुपर्छ भने पहिल्यै थाहा छ भने त्यो बच्चालाई 5 वर्ष रोक्ने कि नरोक्ने? मान्छे अहिले बच्चा जन्माएर बेलैमा जन्माएर हुर्काउनुपर्छ भन्ने बेला त मैले कमाउनु पर्ने छ, बच्चा जन्माए पछाडि जाहिर साहिर खानमा जान पाउँदिनँ भनेर परिवार नियोजनको साधनहरू प्रयोग गरी गरी बच्चा जन्माउने एज पछाडि लिएर गइरहेको छ, लगिरहेको छ नि त उसले। त्योभन्दा अझ पछाडि जाँदाखेरि अप्ठ्यारो पर्छ होइन, मातृ शिशु दुइटैलाई अप्ठ्यारो पर्छ भन्दा भन्दै पनि सुइटेबल एज पनि कटाउन निम्ति मान्छे म सस्टेन भइसकेको छैन भनेर रोक्ने अवस्थामा छ अहिले भने अहिले एजै नपुगेको मान्छेलाई दुवैलाई खतरा छ भने पछाडि 18 वर्ष अहिले 20 वर्ष बिहाबारी 20 वर्ष पारी भन्ने नारा लगाएको होइन, त्यहाँभन्दा अगाडि रिक्स हुन्छ भनेर कानुनै बनाएको होइन भने अहिले कानुनै बनाएर त्यसलाई जन्माउन लाग्नुहुन्छ। अर्थात् निर्वाचनबाट फेरि पार्लियामेन्टमा ज्योतिजी त्यहाँ के छ भने नि, अबको पार्लियामेन्ट छ नि, सुरुका 5वटा दल उत्कृष्ट 5 दल मिनिमम वा होइन एटलिस्ट 15 दल इन्क्लुडिङ 15 दल 50वटा दल जम्मा 15वटा दल जति जोडेर बल्ल बहुमत पुग्छ अहिलेको अवस्थामा। अहिलेको अवस्थामा तपाईँले हर्क साम्पाङले एक सिट पनि ल्याउँदैन भनेर हल्ला गर्नुपर्ने छ अवस्था। माटो अभियान अनि बिजुली अभियान हेर्नुहोस् है, अर्को कुन त्यो रासोपा, अर्को दुर्गा प्रसाई। ऋण लाए जतिले भोट हाल्यो भने दुर्गा प्रसाईको त एकैचोटि 80-90 सिट आउनु बेर लाउँदैन, आउँछ। ऋण नभएको कोही छैन, ऋणले मात्रै भोट हाल्यो भने 80 सिट आउँछ अहिले अवस्था। यतापट्टि हिजोका रैथाने दलहरू होइन, यो देशको फर्स्ट पार्टीमा भनेर उफ्रिया छ एउटा होइन, 12 दल मिल्दा नि एक सिट नआउने हो फर्स्ट को भन्दाखेरि त्यही हो भन्नुपर्ने अवस्था छ। जित्ने चाहिँ कसले भन्ने समस्या छ त्यहाँ 12 दल मिले ठाउँमा। हेर्नुहोस् है, अर्को फेरि अर्को हेर्नुहोस्, हरेक दल अब यो एउटा 12 दल धुन्धकारीको, एमाले गिरिबन्धुको, नेपालको दल होइन व्यक्ति। अब यो प्राइभेटाइजेसन भइसक्यो, त्यो एउटा पतञ्जलि के अरे हाम्रो एनसिपी भने नेप्लिज कम्युनिस्ट पार्टीको एनसिपी हुन्छ होइन, नागराज पतञ्जलि र क्यान्टोनमेन्ट मिलेर बनाएको छ, उनीहरूको पार्टी हो त्यो एनसिपी। एन भने नागराज, सी भने क्यान्टोनमेन्ट, पी भने पतञ्जलि, यिनीहरूको एउटा दल। अर्को दल गिरिबन्धु कम्पनी होइन लिमिटेड, गिरिबन्धुले मात्रै बोल्ने त्यो निर्देशनात्मक आदेश हो, अरूले फिटिकै बोल्न नपाउने। 27 गते समय छैन हामीसम्म, सकियो। कसको पार्टी त्यो छलफलै गर्न नपाउने त्यो पार्टी गिरिबन्धुको। अर्को नायबी चलाएको छ भाउजूले, हो, एउटा डिसिजन गर्नलाई 3 महिनासम्म सक्दैन। देशको प्रजातान्त्रिक र अहिलेको विघटित सदनको पहिलो ठुलो दल हेर्नुहोस्। अनि ती दलहरू पनि फुटेर अब हिजोका सदस्य 32का को कता सुदन किराँती र जनार्दनलाई के गर्ने, किसान सेनालाई के भन्ने, संसद पुनर्स्थापना भयो भने कताको भन्ने, कताको भन्ने। हेर्नुहोस्, रासोपाका सुमना र त्यो के अरे त्यो हाम्रो सन्तोष परियारलाई कसको भन्ने। अब मैले छोडिछु अर्को रासोपा आइहाल्यो, त्यो अङ्ग्रेजीमा आरएसपी लेखेको छ, त्यसको नि भनिदिउँ, त्यो रविको स्वतन्त्र पार्टी त राष्ट्रिय स्वतन्त्र पार्टी होइन त्यो। त्यहाँ जम्मा राम्रो मान्छे भने एउटा त्यही रवि लामिछाने। यो रासोपाले भन्छ, कहिले भन्छ, जहिले छोड्छ त्यही दिन यो काम थिएन भनिहाल्छ। भनेपछि राम्रो को त त्यहाँ यो। अब त्यस पछाडि यी पुराना दलहरू यी आफैमा निजीकरण भएर गइसके। अब नयाँ खुले खुल्दै निजी, हर्कको पार्टी रे, विप्लवको पार्टी रे, कुलमानको पार्टी रे, दुर्गाको पार्टी रे, it's not Nepalese party, नेपालीको पार्टी नै होइन, व्यक्तिको पार्टी। जम्मै घटेर किन्न थालिहाले। अब यी जम्मै आएर यिनीहरूबाट निर्वाचित सभासदले देशलाई कुन टुङ्गोमा पुर्याउँछन् अनि त्यो सदन जन्मिन्छ भने पछाडि हेर्नुहोस्, आँखो टेढो, कान नसुन्ने, खुट्टा लङ्गडा, हात बाङ्गा हो, अनि त्यस पछाडि गएर मुख भत्किया, दाँत नउम्रिया, जिब्रो भाँचिया, त्यस्तो सन्तान जन्मिन्छ सदनमा। त्यो जन्माउनुलाई हतार,
निर्वाचनमा जानु हुँदैन त्यसको मतलब।
कुनै पनि हालतमा
तर सरकारले त सेना परिचालन गर्ने निर्णय गरिसक्यो।
गरेर के गर्नु, सेना परिचालन गरेर जम्मै गरेर तपाईँले डाक्टर राख्ने, हप्तै पछि जग्गु गर्ने, टिटी खोप लगाउने, के काम होइन।
निर्वाचन नगरेर के गर्ने त?
मैले अघि भने जस्तो बच्चालाई टिटी खोप पनि लगाउने, पोलियो थोपा नि खुवाउने, अनि के अरे डिपी के के भन्ने छ नि त होइन, पोलियो होइन, के अब ती मैले अब सम्झिन्न होइन, आफूले खोप लाउनु गएको होइन, ती खोप लाउने छन् नि त, पोलियो थोपा भिटामिन ए जम्मै खुवाउने, कसलाई?
राजनीति र लोकतन्त्रको
अहिले मैले भने जस्तालाई होइन। गइदेश घुमाउँथ्यो भन्नेलाई बचाउने चाहिँ किन? कस्तो कुरो गरे, गइदेश घुमाउँथ्यो भन्नुपर्ने अवस्था हुन्छ, त्यसलाई बचाउने। अनि एक दोस्रो सबैभन्दा गम्भीर प्रश्न थाहा छ तपाईँलाई, यो 84को निर्वाचनलाई 82मा सारेर 82को संसदलाई 84मा भाँडेर फेरि 84मा चुनाव गर्नै पर्छ, गर्नै पर्छ, अहिलेको भन्दा अपरिहार्य हुन्छ। अनि निर्वाचन किन भने नि, निर्वाचन किन? हालत देखिहाल्नुभयो खड्ग प्रसादको, कार्यकर्ताले भोट हाल्छन्, जनताले भोट थप्दैन।
विकल्प के त? विकल्प के त?
विकल्प अहिलेलाई सार्लाम सुर्लुम सबै शून्यतामा राज्य चल्ने, जे छ त्यही अहिले भएकोमा यतिमा, किनभनेदेखि नागरिकता पाइहालिन्छ, पासपोर्ट बनिहाल्छ, पसला गएर पैसा तिरेर किन्न पाइहालिन्छ, प्लेन चलेकै छ, गाडी गुडेकै छ, फरक चाहिँ होइन।
निर्वाचनमा नगरे
त किसानको तरकारी मलै भाउ आउने हो, त्यति हो।
सत्तामा पार्टी छैनन् त्यति मात्रै हो।
सत्तामा पार्टी नभएको मात्रै त हो नि, अरू त जम्मै चलेको छ त, 3 महिना भयो त। भने यसै गरी चल्न दिने। पहिला उत्तम उपाय छ भनेदेखि सबै दल र सर्वदलीय बैठक बसेर अघि मैले भने जस्तो राज्यलाई सस्टेन गर्ने गरी आयात प्रतिस्थापन कसरी गर्ने, जनतालाई क्यास मोबिलाइजेसन राज्यको कसरी गराउने, राजस्व मजबुत कसरी गराउने, राजस्व चुहावटलाई कसरी रोक्ने, करप्सन गर्नु नपर्ने व्यवस्था कसरी खोज्ने, अहिलेका हिजोका व्यतिथिहरू जति छन् जहाँ जहाँ मान्छेको गुनासो छ त्यसलाई कसरी सम्बोधन गर्दाखेरि त्यो गुनासो गर्ने मान्छेको गुनासोमा अब चाहिँ ढुक्क भए अब देश राम्ररी चल्ने भयो भनेर होइन उद्योगपतिहरू उद्योगको विकासमा लागोस्, पर्यटन व्यवसायीहरू पर्यटक खोज्नुतिर लागोस्, हो सानातिना व्यवसाय गर्ने मान्छेहरू आफ्नो व्यवसायको प्रवर्धन गर्न र व्यापार प्रवर्धन गर्न लागुन्, उत्पादकहरूले गुणस्तरीय उत्पादन र क्वान्टिटी र क्वालिटीमा भाग दिएर आफ्टर सेल सर्भिससम्मको प्लान बनाउन थालुन्। अहिलेको सबैभन्दा घातक चिज ब्याड डेप्ट्स, अर्थात् बजार जाँदा फस्ने, उधारो फस्ने, त्यसलाई उधारो फस्दै नफस्ने कसरी व्यवस्था, त्यो त मिलो नि होइन। सिङ्गल एकाउन्ट सिस्टम बनाऊ, क्रेडिट कार्ड प्रोभाइड गरिदिउँ, उधारो राज्यसँग खान्छ व्यक्तिले, उधारो राज्यले उठाउँछ, व्यक्तिसँग उधारो खानु पर्दैन, व्यक्तिसँग उधारो खानु नपाउने बित्तिकै बजारमा उधारो बेच्नु परेन, उधारो बिक्री हुँदैन भने रेट मिलाएर घटाएर हाई कम्पिटिसनमा 500 रुपियाँ बोरामा एमआरपीमा सिमेन्ट पाइन्छ हजुर, अनि बाटो ढलान सिमेन्टबाट गर्न पाइयो। हामीसँग जे उद्योग छ त्यसले त तानो नि त हामीलाई भने यस्ता कुराहरू गरौँ। जनताको किचन सस्तो होइन, सस्तो किचन कसरी बनाउने, उसको भान्सालाई सस्तो कसरी बनाउने, उसको आम्दानी यस्तो बनाऊ कि त्यो खर्च गर्दाखेरि मिनिमम खर्चबाट उसको बचत होस्। र हामीले धेरै गर्नु नि पर्दैन, 20 देखि 25 आइटममा सब्सिडी सहितको प्रडक्सन दिउँ, पैसा कमाउन मन लाग्ने त्यो त्यसमा खर्च गर्छ होइन। 25 देखि माथितिर गए पछाडि अहिलेको भन्दा 2-4 पैसा अझ बढी कर लगाउँ, त्यो इन्जोयको हो होइन। मान्छेलाई रमाइला निम्ति थाहा छ त 460 रुपियाँ तिरे पछाडि 600 ml को बियर पसलले दिन्छ त, दिन्छ नि। अहिले त्यो बियर खाँदा घर लिएर गएर खायो भने त 460बाट 1 रुपियाँ नि बढी पर्दैन नि त, सितन परिवारले पनि खान्छ नि त, कसलाई ज्ञान छैन। ठाउँ बेला गएर 977 चाहिँ किन तिर्यो नि प्लस भ्याट किन तिर्यो? इन्जोयको लागि, इन्जोयको लागि मूल्य तिर्छ, त्यसले 5 रुपियाँ 7 रुपियाँ बढी तिर्दा के फरक पर्छ? तपाईँ घुम्न जाने भने तपाईँ यो देशमा घुम्दै निस्किनु भएदेखि गाडी सडकलाई प्रयोग गर्दाखेरि, गाडी सडक पर्दाखेरि गाडी किन्दा कर होइन बढी, सडक प्रयोग गर्दाखेरि कर लिउ न। किन सडक कसरी प्रयोग, कतिखेर प्रयोग गर्छ जनताले? कि कमाउन जान कि रमाउन जान? कमाउन जाँदाखेरि लागेको खर्च जोडेर लिने हो, हैन? रमण जाँदा दुई चार पैसा बढी खर्च हुन्छ, एक दिन अगाडि फर्केर आउने हो, फरक पर्छ। यी कुराहरूलाई सम्बोधन गरौँ पहिला, अनि त्यस पछाडि गएर सत्ताको बस्ने जनताबाट छानिएर आऊ भन्नु पठाइदिउँ। गाउँले छोरो जो आयो नि आओस्, के मतलब।
हस् बोधराज सर, समाधानसहित विकल्प के हो, अहिलेको स्थिति के हो भन्ने कुरा, अर्थ र राजनीति दुईटै कुरा जोडेर छलफल गर्न पाइयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, नमस्कार।